nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल भाद्र 6 गते आइतबार, श्रावण शुक्ल त्रयोदशी तिथि तदनुसार अगस्त 22 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सहमति नगरे अप्रिय निर्णय गर्ने चेतावनी, लडाकु अलग्याउन एमालेको प्रस्ताव, राज संस्थालाई भूमिका चाहियो शीर्षकका समाचार लगायत अन्य शीर्षकका समाचारहरूलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। सहमति नगरे अप्रिय निर्णय गर्ने चेतावनी शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, साना दलको आह्वानमा प्रमुख तीन ठूला दल सहित संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूको शनिबार बैठक सम्पन्न भएको छ। बैठकमा राष्ट्रिय सहमति कायम गरी शान्ति र संविधानलाई टुङ्गोमा पुर्याउने कुरामा छलफल भएको बैठकमा सहभागी दलका नेताहरूले प्रतिक्रिया दिनुभएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सहमति भए अनमिनलाई बिदा, शिक्षा मन्त्रालय आर्थिक सङ्कटमा, गुरुङ महामन्त्रीमै लड्ने र शान्ति प्रक्रिया अप्ठ्यारोमा गौतम शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले महत्वका साथ छापेको छ। सहमतिका लागि एमाले आधारपत्र शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रधानमन्त्री चुनावमा 4 पटकसम्म तटस्थ रहेको नेकपा एमाले राष्ट्रिय सहमतिको आधारपत्र अघि सारेको छ। शनिबार पोलिट ब्युरो बैठकले प्रधानमन्त्रीका दुवै उम्मेदवारी फिर्ता लिन आह्वान गर्दै दलहरूबीच छलफलका लागि आधारपत्र प्रस्तुत गरेको हो। मुख्य दलसहितको सरकार बन्नुपर्ने उल्लेख गरिएको आधारपत्र नेतृत्वबारे भने मौन छ। तर माओवादी लडाकुको व्यवस्थापन नभएसम्म उसको नेतृत्वमा सरकार गठन हुन नसक्ने भन्दै तत्कालका लागि माओवादी नेतृत्व अस्वीकार गरिएको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा निकुञ्जमा सेनाको सट्टा छुट्टै फोर्स राख्ने तयारी, नेपाली तन्नेरीको अमेरिकी सपना र यज्ञको प्रसाद कापी कलम शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। लडाकु अलग्याउन एमालेको प्रस्ताव शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, एमाले राष्ट्रिय सहमतिका लागि लडाकुलाई माओवादीबाट तत्काल अलग राखी 4 महिनाभित्र समायोजन र पुनर्स्थापन सक्ने प्रस्ताव पारित गरेको छ। पार्टी मुख्यालय बल्खुमा बसेको पोलिट ब्युरो बैठकले शनिबार लडाकु समायोजन र पुनर्स्थापना, वाइसिएलको अर्धसैनिक संरचना विघटन, कब्जा सम्पत्ति फिर्ता र आयोगहरू गठनबारे समय सीमा सहितको प्रस्ताव पारित गरेको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रपतिलाई प्यारो सरकारी अस्पताल, ट्र्याक खुल्यो पुलहरू छैनन् र काङ्ग्रेसले उम्मेदवारी फिर्ता लिनुपर्छ शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रमुखताका साथ छापेको छ। भूमिका चाहियो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, पूर्व युवराज पारस शाहले विस्थापित भइसकेको राज संस्थालाई अब बन्ने नयाँ संविधानमा ठाउँ दिनुपर्ने धारणा व्यक्त गरेका छन्। खड्गी सेवा समाजद्वारा शनिबार राजधानीमा आयोजित कार्यक्रममा सहभागी भएका पारसले सञ्चारकर्मीसँग भने अब बन्ने संविधानमा राज संस्थाको भूमिका उल्लेख हुनु पर्यो। जनताले राज संस्थाको आवश्यकता महसुस गरेर मात्र पुग्दैन, त्यो कुरा अब बन्ने संविधानमा नै लेखिनुपर्छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सामुदायिक वनमा एमालेको राजनीति र 24 मगन्ते मरेपछि मन्त्री बर्खास्त शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। एमआरपीमा प्रमले हस्तक्षेप गर्ने शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेसन रिडेबल पासपोर्ट एमआरपीमा राखिने पानी रङ र आकृति बारेमा प्रधानमन्त्री आफैले टुङ्गो लगाउनु हुने भएको छ। गत हप्ताको मन्त्री परिषदको बैठकमा यसबारे विवाद उठेको थियो। प्रधानमन्त्री निकट स्रोतका अनुसार एमआरपीका सम्बन्धमा टुङ्गो लगाउन प्रधानमन्त्रीले शुक्रबार बिहान राष्ट्रपतिसँग कुराकानी गरिसक्नु भएको स्रोतले भनेको छ। यो मुद्दामा कुनै कानुनी समस्या छैन, तर विभागीय मन्त्रीले आफ्नो कर्तव्य पालन नगर्दा प्रधानमन्त्रीले पनि त्यस्तै व्यवहार देखाउन मिल्दैन भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अमेरिका जान नपाएका बाँदरको आतंक, इराकमा 25 नेपाली युवा अलपत्र र एमालेद्वारा सहमतिका एजेन्डा प्रस्ताव, भोलि पनि तटस्थ बस्ने काङ्ग्रेस महामन्त्री उम्मेदवारी फिर्ताको पक्षमा शीर्षकको समाचारहरूलाई नेपाल समाचार पत्र दैनिकले मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। बैंकहरूको नाफा घट्यो, नाफा 13 अर्ब, प्रति सेयर आम्दानी 34 रुपैयाँ शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, वाणिज्य बैंकहरूको खुद नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष घटेको छ। सबै बैंकहरूले प्रकाशित गरेको लेखा परीक्षण नगरिएको त्रैमासिक विवरण अनुसार समीक्षा अवधिमा नाफा घटेको हो भनी कारोबार दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले एनजीएन ठेक्का प्रकरण अख्तियारमा 9 करोड बढीलाई ठेक्का शीर्षकको समाचारलाई कारोबार दैनिकले प्रमुखताका साथ छापेको छ। प्रधानमन्त्रीको चुनाव रणनीति र पार्टी केन्द्रीय समितिको बैठक प्रतिवेदन तयार पार्न एकान्तवास प्रचण्ड बनेपातिर शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, प्रधानमन्त्रीको चुनाव र पार्टी केन्द्रीय समितिको बैठकको पूर्व सन्ध्यामा माओवादी अध्यक्ष प्रचण्ड बनेपा पुगेका छन्। सरकार निर्माण र पार्टीभित्रको अन्तरसङ्घर्ष समाधान गर्ने रणनीति तय गर्न उनी एकान्तमा गएका हुन्। सोमबार प्रधानमन्त्रीका लागि पाँचौं चरणको चुनाव हुँदैछ भने त्यही दिन माओवादी केन्द्रीय समितिको पनि बैठक बस्दैछ भनी नयाँ पत्रिकाले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.